हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। म चाहिँ अब 2 दिनको छुट्टी भएर कलेजतिर जाँदैछु। म चाहिँ आज हजुरहरूलाई चाहिँ मैले सुनेको एउटा कुरा चाहिँ सुनाउन चाहन्छु। मैले चाहिँ कता कता सुनेको थिएँ है, के भन्छ अरे, हामीले चाहिँ जस आफूलाई चाहिँ कहिले पनि अरूसँग चाहिँ तुलना गर्नु हुन्न अरे कि। किनभने चाहिँ यदि हामीले अरूसँग तुलना गरेको अवस्थामा चाहिँ कि त हामीलाई चाहिँ आफू चाहिँ बेस्ट लाग्छ अरे, कि त आफू चाहिँ वेस्ट लाग्छ अरे क्या। त्यही भएर अरूसँग चाहिँ तुलना गर्नु हुन्न अरे हामी। अनि यो दुइटै कुरा चाहिँ जस हाम्रो सफलताको चाहिँ बाधा बन्न सक्छ अरे कि। किन भन्दाखेरिमा चाहिँ यदि हामीले आफूलाई चाहिँ के भन्छ अरे वेस्ट सम्झेको अवस्थामा चाहिँ हामीलाई के भन्छ अरे अब मोटिभेट भएर चाहिँ अरू कामहरू चाहिँ गर्न नसक्ने हुनसक्छ क्या अरे। जस्तै कि केही प्रयास नगर्ने अनि बिचमै छोड्ने गर्न सक्छ नि त। यदि फेरि आफूले आफूलाई बेस्ट सम्झेको अवस्थामा चाहिँ अब यतिले पुग्यो, योभन्दा धेरै गर्नुहुन्न भन्ने ओभर कन्फिडेन्स हुन्छ क्या। ओभर कन्फिडेन्स हुने भएर चाहिँ सबै मान्छेको चाहिँ आफ्नो आफ्नो क्षमता हुन्छ नि त। त्यही भएर आफूलाई चाहिँ अरूसँग चाहिँ तुलना गर्नु हुँदैन। जस अरूबाट चाहिँ हामीले जस प्रेरणा चाहिँ लिनुपर्छ है। फेरि जस अरूको केही राम्रो कुराहरू छ भने तिनीहरू चाहिँ सिक्ने कोसिस गर्नुपर्छ, कसरी चाहिँ राम्रो हुनसक्छ भनेर। अनि आफू त अब स्टुडेन्ट पऱ्यो क्या अरे। यसो अनि पढाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ योभन्दा अगाडि क्लासमा चाहिँ के भन्छ अरे एउटा के भन्छ अरे दुईवटा क्लास थियो क्या अरे। एउटा चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ एक्सेलको बारेमा चाहिँ पढाइ भइरहेछ क्या अरे। अस्ति चाहिँ हामीले चाहिँ त्यो एक्सेलमा चाहिँ जस के भन्छ अरे त्यो सम गर्ने, एभरेज गर्ने, मिनिमम गर्ने, म्याक्सिमम गर्ने अनि सर्ट गर्ने त्यस्तैहरूको बारेमा चाहिँ पढाएको थियो। अनि जस गरेर पनि हेरेको थियो क्या अरे। अनि फेरि कति त्यही क्लासमै पनि प्र्याक्टिस गऱ्यो अनि होमवर्क पनि दिएको थियो क्या अरे, अनि त्यो पनि गऱ्यो। अनि त्यसपछि चाहिँ हाम्रो इङ्ग्लिस क्लास थियो क्या अरे। इङ्ग्लिस क्लासमा चाहिँ हाम्रो चाहिँ स्पिकिङ प्र्याक्टिस थियो क्या अरे। प्र्याक्टिस स्पिकिङ टेस्ट जस्तै भनौँ न त्यो थियो। त्यसमा चाहिँ कति मेरो अझ नम्बर थोरै नै आएको थियो भनौँ न। अनि सोचे जस्तो चाहिँ भएको थिएन क्या अरे। कति 30मा त्यस्तै 25-26 कति आएर रहेछ। अनि फेरि ठिकै भनौँ, अब आफूले सकेसम्म त गर्ने क्या अरे। योभन्दा अगाडि क्लासमा चाहिँ हाम्रो त्यति नै पढाइ भएको थियो। अनि आज चाहिँ हाम्रो चाहिँ के भन्छ अरे म्याथको टेस्ट छ क्या अरे, के भन्छ अरे टेस्ट छ, म्याथको टेस्ट छ। त्यसपछि फेरि हाम्रो चाहिँ के भन्छ अरे के बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास छ क्या अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ मार्केटिङको बारेमा चाहिँ पढाइ भइरहेको छ। सायद आज पनि मार्केटिङको बारेमा चाहिँ केही पढाइ हुन्छ होला। योभन्दा अगाडि क्लासमा चाहिँ हाम्रो चाहिँ मार्केटिङमा चाहिँ के पढाएको थियो भन्दाखेरिमा चाहिँ के भन्छ अरे एमपीको बारेमा पढाएको थियो क्या अरे। त्यो के भन्छ अरे प्रोडक्ट अनि प्राइस अनि के भन्छ अरे प्लेस अनि प्रमोसन। मैले चाहिँ के भन्छ अरे योभन्दा अगाडि क्लासमा चाहिँ प्रोडक्ट र के भन्छ प्राइसको बारेमा पढाएको थिएँ। सायद आज चाहिँ प्लेस र प्रमोसनको बारेमा चाहिँ पढाउँछ होला क्या अरे। हेरौँ अब के के पढाइ हुन्छ। हामी चाहिँ के भन्छ 25-30 मिनटको हिँडाइपछि चाहिँ कलेजतिर आइपुगेको अवस्था हो क्या अरे। यो चाहिँ हाम्रो कलेजको ग्राउन्डहरू भनौँ न, वरिपरिको वातावरणहरू यस्तो छ। कति घाम लागेको छ क्या अरे, तैपनि हिँडेर आइयो भनौँ न। आजभोलि चाहिँ अलिअलि गर्मी सुरु भएको छ, अलि पानी पर्ला जस्तो नि हुन्छ, कहिले कहिले गर्मी बढे जस्तो नि हुन्छ क्या अरे। अब गर्मी त बढ्ने त बढ्ने सुरु क्या, अब कति 6 महिना भइसक्यो, अब गर्मी त जसरी नै हुने भयो। झन् अब धेरै गर्मी हुन बाँकी नै छ क्या अरे। गर्मी। हामी चाहिँ अब क्लासतिर लाग्न लागेको अवस्था हो क्या अरे। अब क्लासतिर नै जाउँ, कस्तो छ हाम्रो क्लास यस्तो छ। खोइ खासै कोही नै आएको छैन रहेछ, चाहिँ सबै आउँदैछ होला क्या अरे। अझै कति 20 मिनट जति बाँकी छ क्या अरे। त्यही भएर अब चाहिँ एकछिन पढाइ लेखाइ गर्नु पऱ्यो, टेस्ट छ क्या अरे अहिले। हाम्रो चाहिँ अहिले म्याथको क्लास चाहिँ भ्यायो क्या अरे। अब अर्को क्लासतिर आएको।
इक्जाम त ठिक ठिकै भएको थियो, टेस्ट त कति 20मा 16 जति आएको थियो क्यारे, ठिक ठिकै भनौँ। यस्तो छ हाम्रो क्लास चाहिँ यो हो रे के फेरि। अब कति 10 मिनटपछि क्लास हुन सुरु हुन्छ होला क्यारे। अहिले एकछिन चाहिँ यसो टोइलेट ब्रेक रेस्ट टाइम यताउति छ, यसो एकछिन टोइलेटतिर गएर यसो फ्रेस भएर आऊँ कि भनेको। हाम्रो आज क्लास चाहिँ भ्यायो कति, आज दुईवटा क्लास थियो क्यारे। पहिला सुरुमा चाहिँ के भन्छ अरे, बिहानको फर्स्ट पिरियडमा चाहिँ म्याथको क्लास थियो क्यारे। म्याथको चाहिँ आज के भन्छ अरे सानो टेस्ट भएको थियो क्यारे, क्लास टेस्ट। अनि त्यसमा चाहिँ कति 20वटा क्वेसन थियो, 20वटामा कति 16वटा जति बल्ल तल्ल मिलाएको रहेछ। अनि फेरि यहाँ फेरि क्वेसनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ त्यही पहिल्यै जस क्लासमा गरेको अनि त्यो होमवर्कमा दिएको क्लासहरू क्वेसनहरू नै आउँछ, अरू नयाँ त आउँदैन के अरे। त्यही हामीले क्लासमा गरेको के भन्छ क्लासमा गरेको प्र्याक्टिस गरेको उयोहरू अनि फेरि हामीलाई होमवर्क दिएको हुन्छ के अरे, त्यही होमवर्कहरूबाटै दिन्छ, त्यस्तो नयाँ चाहिँ दिँदैन के अरे। अनि आज चाहिँ म्याथ क्लासमा चाहिँ त्यति मात्र थियो, हल्का टेस्ट भयो। अनि खालि फेरि एउटा होमवर्क दिएछ भन्थ्यो क्या अरे, त्यो होमवर्क दिएछ अनि त्यो भ्यायो क्या अरे। त्यसपछि फेरि के भन्छ बिजनेस एडमिनिस्ट्रेसनको क्लास थियो। अनि त्यसमा चाहिँ हामीले आज चाहिँ मार्केटिङको चाहिँ के भन्छ अरे 4Pको चाहिँ अस्ति चाहिँ के भन्छ अरे प्रोडक्ट र प्राइसको बारेमा पढाएको थियो के अरे। आज चाहिँ प्लेस र प्रमोसनको बारेमा चाहिँ पढाएको थियो। जस यसमा चाहिँ हामीले के पढाएको थियो भन्दाखेरिमा चाहिँ यस कुनै पनि जस वस्तुहरू चाहिँ अब धेरै बिक्री हुनको लागि चाहिँ अब कस्टमरले चाहिँ जस अब कस्टमरले चाहेको अवस्थामा अनि खोजेको बेलामा चाहिँ सजिलैसँग चाहिँ जस किन्न सक्ने गरी त्यस्तो जस ठाउँहरूमा चाहिँ वस्तुहरूलाई चाहिँ जस राख्नुपर्छ भनौँ न। जस कस्टमरले चाहिँ आफूले चाहेको बेला चाहिँ अनि पाउने हिसाबले चाहिँ त्यस्तो ठाउँमा चाहिँ वस्तुहरू चाहिँ राख्यो भने चाहिँ अब कस्टमरले चाहिँ राम्रो के भन्छ अरे हाम्रो बिक्री चाहिँ धेरै हुनसक्छ। अब कस्टमरले चाहिँ अनि के भन्छ अरे अब चाहेको बेलामा अब सजिलैसँग पाउन सकेन भने किन्दैन नि त। त्यही भएर त्यो ठाउँ छान्दाखेरि चाहिँ अब कस्टमरलाई उपयुक्त हुने ठाउँ छान्नुपर्छ अरे। अब जहाँ चाहिँ अब आवश्यकता छ क्या अरे त्यहीँ चाहिँ अब कस्टमरले चाहेको बेला अनि वस्तुलाई पाउन सकेन भने त त्यो चाहिँ पर्फेक्ट के भन्छ अरे सही ठाउँ भएन अरे। त्यही भएर ठाउँ छान्दाखेरि चाहिँ कस्टमरलाई चाहिँ कहाँ धेरै उपयुक्त हुन्छ त, कुन ठाउँ चाहिँ धेरै उपयुक्त हुन्छ त, त्यही ठाउँमा चाहिँ वस्तुहरू चाहिँ राख्यो भने चाहिँ हाम्रो के भन्छ अरे वस्तुहरू चाहिँ धेरै बिक्री हुनसक्छ। त्यही भएर प्लेस छान्दाखेरि चाहिँ कस्टमरलाई उपयुक्त हुने ठाउँमा चाहिँ छान्नुपर्छ भनेर चाहिँ पढाएको थियौँ। त्यसपछि प्रमोसनमा चाहिँ जस प्रमोसन भनेको चाहिँ अब हाम्रो वस्तुको बारेमा चाहिँ जस कस्टमरलाई चाहिँ जस के भन्छ अरे थाहा पाउने, अब कस्टमरलाई चाहिँ कसरी चाहिँ हाम्रो के भन्छ अरे वस्तुहरूको बारेमा चाहिँ के भन्ने त चिनाउने त भनौँ न, त्यस्तै केही थियो क्या अरे, राम्रोसँग त आएन अरे फेरि। अनि जस कस्टमरलाई जस अब एकचोटि मात्र चाहिँ थाहा पाउँदैन क्या, त्यही भएर कस्टमरलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रो वस्तुहरू चाहिँ कस्टमरको नजरमा पर्नु पऱ्यो क्या। जति धेरै के भन्छ अरे वस्तुहरू चाहिँ कस्टमरको नजरमा पर्छ त्यति धेरै के भन्छ कस्टमरको चाहिँ चासो बढ्छ नि त त्यो के हो भनेर। त्यही भएर एकचोटि देख्दामा त खास बिर्सिन पनि सक्छ अरे क्या। त्यही भएर धेरैभन्दा धेरै चाहिँ त्यो कस्टमरको नजरमा पऱ्यो भने चाहिँ अब कस्टमरलाई चाहिँ त्यो वस्तु चाहिँ किन्न सक्छ अरे, किन्न चान्स धेरै हुन्छ अरे। त्यही भएर चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ हामीले चाहिँ जस आफ्नो वस्तुलाई चाहिँ देखाउने कोसिस गर्नुपर्छ अरे, ताकि धेरैभन्दा धेरैचोटि चाहिँ कस्टमरको नजरमा चाहिँ हाम्रो वस्तुहरू परोस्। यस्तै यस्तै केही पढाएको थियो। आज चाहिँ कति त्यही दुइटै क्लास थियो क्यारे, बिहानबाट कति लगातार दुइटा क्लास थियो, त्यो दुइटै भ्याएर अब रुमतिर लागेको। आज कति दिउँसो 5 बजीदेखि चाहिँ 10 बजीसम्म काम छ क्यारे। आजको चाहिँ जर्नी यति नै हो आजको दिन। अब रुमतिर गइन्छ एकछिन आराम गरेर, अनि कति 4 बजीतिर चाहिँ अब कामतिर नै निस्किनु पऱ्यो। ओके, आजलाई चाहिँ यति नै, अब बाँकी चाहिँ भोलि। बाई।